एकदमै भाइरल चलेको।
उर्लाबारी २ सुन्जोडा भन्ने ठाउँमा चाहिँ एकदमै बाटो चाहिँ राम्रो बनाउनु भएको रहेछ। यो निशान 84को लागि मात्रै हो कि बाटो बनाएको केही क्षणको लागि, जे होस् मलाई चाहिँ मन परेको छ।
हेलो नमस्ते सबैजनालाई। आज चाहिँ म कहाँनिर आएको छु भन्दाखेरि चाहिँ हजुरहरूलाई चाहिँ मैले यो दृश्य मैले देखाइरहेको छु। उर्लाबारी २ सुन्जोडा भन्ने ठाउँमा चाहिँ म आज चाहिँ यहाँनिर आएको छु र हजुरहरूलाई यो जुन पिच बाटो देखाइरहेको छु र यो चाहिँ माथिसम्मै छ हैन, त्यही भएर हजुरहरूलाई मैले यो अन्तिम समय देखाउने छु यो बाटो। र हजुरहरूलाई यदि नयाँ हुनुहुन्छ भने सबैजनाले यो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला। जस यो मङ्गलाबारेदेखि माथि सुन्जोडा स्कुलसम्म चाहिँ पुरै यसरी बत्ती दुईपट्टि नै राखिदिएको छ। यो हो नि त बाटो भनेको त हैन। सबैजनाले आएर यहाँ जोस रमाइलो गरिराख्नु भएको छन्। बेलुकाखेरि साँझको बेलामा आएर यहाँनिर हावा खाने, हावा ताप्ने भइरहेको छन् र यति धेरै यति राम्रो बाटो देखाइरहेको छु मैले हैन। हजुरहरूलाई चाहिँ मैले ठक्कै यो भिडियो चाहिँ सबैजनाले हेरिदिनु होला, कहाँबाट हेर्नु हुँदैछ सबैजनाले हेरिदिनु होला। यहाँ दिदीहरूले भन्नुहुँदैछ मङ्गलाबारी चोकदेखि बनेको यो बाटो माथि स्कुल के स्कुल हो? सुन्जोडा स्कुल, सुन्जोडा स्कुलसम्म चाहिँ पिच बनिरहेको छ अरे भनेर चाहिँ भनिराख्नु भएको छ। र हजुरहरूलाई मैले देखाइरहेको छु यो बाटो है, यस्तो दामी छ है बाटो चाहिँ, बब्बाल है, वरिपरि बत्ती राखिदिएको छन् है। बेलुकाखेरि जोस एकदम राम्रो छ ठाउँ चाहिँ, टक्कसँगले बत्ती बत्ती बलिरहेको छ, साँच्चै नै राम्रो रहेछ हौ, कति राम्रो देखिरहेको छ यहाँ।
राम्रो बाटो, राम्रो बाटो बनाएछ, हाम्रो चाहिँ नराम्रो बाटो।
हेर्न
मेरो छोरी 5 वर्षको छोरीले त यस्तो विरोध गर्नुहुन्छ भने अरू जनताले त झन् ठुलो ठालोहरूले त झन् कस्तो विरोध गर्ला होइन नेताहरूलाई। हेर्नु होला सबैजनाले।
र यो बाटो मैले देखाइरहेको छु, कति धेरै मान्छेहरू आउने जाने है, शीतल ताप्ने भइरहेको छन् हैन। माथि समय म देखाउने छु है। दिउँसो भइदिएको भए म तलै मङ्गलाबारी बजारको चोकदेखि नै मैले देखाउने थिएँ होला, तर म चाहिँ आज चाहिँ राति यो मङ्गलाबारे सुन्जोडा 2मा आएको थियौँ र यहाँ दिदीकोमा, र दिदीले पो भन्नुभयो जे होस् त्यो ठाउँमा चाहिँ एकदमै राम्रो छ हो, बत्ती बालेको छ वरिपरि, बाटो राम्रो छ भनेर भन्नुभएको थियो। र त्यही भएर एकदम अहिले चलेको बाटो अरे भाइरल भनेर सबैजनाले भन्नुभएको थियो। अनि त्यही भएर दिदीले पनि भन्नुभयो राम्रो छ बाटो त भाइ जाउँ भनेर भन्नुभयो। त्यही भएर म आज ठ्याक्कै आफ्नै परिवारसँगै आइराखेको छौँ क्या आज घुम्नको लागि। खासमा आज म यता किन आएको भन्दाखेरि चाहिँ हस्पिटल आएको थियौँ। हस्पिटलमा आउँदाखेरि अपरेसन गर्नको लागि आउँदाखेरि चाहिँ यतै बस्ने पर्यो। अनि त्यही भएर चाहिँ आज चाहिँ के अरे अपरेसन सक्सेस भयो, फुल भयो, राम्रो भयो। जे होस् सीताको जस्तै राम्रै सोचेको जस्तै भयो, राम्रो भयो। अनि त्यही भएर आज भोलि फेरि डक्टरले बोलाइराखेको छ। अनि त्यही भएर डक्टरले बोलाएको शर्तमा बसेर हामी भोलि ठिक समय 10 बजे जानुपर्नेछ। अनि त्यही भएर आज दिदीकै घरमा बसियो। अनि त्यही भएर आज चाहिँ खानासाना खाएर ठ्याक्कै यहाँ अहिले चाहिँ 8 बजीको समयमा, राति ठिक समय 8 बजीको समयमा चाहिँ हामी यो बाटोमा घुम्नको लागि आएको छौँ। हस्, हजुरहरू कहाँ कहाँबाट हेर्नुहुँदैछ सबैजनाले यो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला। बाटो भनेको चाहिँ यस्तो हुनुपर्छ है, जे होस् साह्रै राम्रो होइन, विकास राम्रै हुँदैछ। जे होस् यस्तो तरिकाको बाटोहरू भयो भने चाहिँ एकदमै राम्रो हुन्थ्यो। जे होस् साह्रै चित्त बुझ्दो खालको बाटो बनाउनु भएको रहेछ, वरिपरि बत्ती राखेर है। यो चाहिँ ठ्याक्कै मैले सोचेकै जस्तो बाटो रहेछ। जोस यहाँ चाहिँ तपाईँको मलाई चाहिँ विदेशकै याद आयो। कुन रात कुन दिन जस्तो त्यो फिलै भएन। जस आज चाहिँ यहाँनिर चाहिँ पुरै रात पनि दिन जस्तो भइरहेको छ। एकदमै रमाइलो के, एकदम राम्रो लाग्यो मलाई चाहिँ। अलिकति टर्निङ रहेछ अनि सर्ट यस्तो घुमेको छ है। यो चाहिँ पर खोलाको डिलडिलबाट चाहिँ सट्ट घुमेको ठाउँ छ अरे। वाउ, मान्छे यति धेरै जाँदैछन् है। साँच्चै नै विकास यति राम्रो बनिएको छ, जोस एकदमै राम्रो लागेको छ। साँच्चै नै रमाइलो लाग्यो। जोस यो चाहिँ ठ्याक्कै सुनजोडा पक्की पुल यहाँनिर देखिरहेको छ, तर अँध्यारो छ अहिले चाहिँ। त्यही भएर मैले अँध्यारो भए पनि मैले देखाइरहेको छु। यो चाहिँ ठ्याक्कै तल स्कुल जाने है, सुनजोडा स्कुल जाने बाटो ठ्याक्कै देखाइरहेको छु हजुरहरूलाई। चाहिँ यहाँ कस्तो दामी देखिरहेको छ बाटो है। हामी अब जाँदैछौँ यतापट्टि पक्की पुलमा है, सुनजोडा पुल, पक्की पुल। हामी चाहिँ सुनजोडा पुलमा आइसकेको छौँ। यो चाहिँ निकै राति है, यो बोट पनि अलिकति चिन्नलाई अलिक गाह्रो हुने रहेछ र हजुरहरूलाई मैले यो ठ्याक्कै देखाइरहेको छु है। अब ठ्याक्कै यो पुल चाहिँ ठ्याक्कै यस्तो छ है। आम्मामा है, जोस दामी रहेछ पुल चाहिँ। वाउ, यो चाहिँ ठिक समय रातिको समय हो, तर धेरै राम्रो पुल रहेछ। आमामा है, सुनजोडा पुल, वाह कति लामो पुल रहेछ त यो त। नि आमामा कति मिटरसम्म छ यो पुल त, धेरै लामो छ जस्तो छ त। र यो पुलमा देखाइरहेको छु।
पुल चाहिँ निकै नै लामो रहेछ। अब यो चाहिँ राति देखेर चाहिँ अब यस्तो अँध्यारोमा मैले क्याच गरिरहेको छु, भिडियो गरिरहेको छु, हजुरहरूलाई देखाइरहेको छु।
ठ्याक्कै हामी पल्लो छेउदेखि वल्लो छेउसम्म चाहिँ हामी आइपुगेको छौँ यो पुलमा। यतापट्टि त बोट पनि रहेनछ र यता चाहिँ टक्कै देखाइरहेको छ है।
बाबा।
ओह, पारिपट्टि चाहिँ झिलिमिली देखिरहेको छ क्या, पुरै के अरे बत्ती बलिरहेको। र फेरि हामी फर्किँदैछौँ है यो पुलबाट चाहिँ टक्कसँगले। अह विकास यसरी हुनुपर्छ होइन।